पुनर्निर्माण र विकास निर्माण केन्द्रित 8 बुँदे समझदारी पत्रमा नेपाल र भारतबीच हस्ताक्षर, संविधान संशोधनमा भारतको अडान कायमै। मतदाता नामावलीमा नाम भएर भदौ 5 गतेभित्र 18 वर्ष पुगेका नागरिकले प्रदेश र प्रतिनिधि चुनावमा मतदान गर्न पाउने 2 वर्ष लामो आन्दोलन स्थगित गर्दै निर्वाचनमा सहभागी हुने राजपाको निर्णय। रूपन्देहीमा 2 मोटरसाइकल आपसमा ठोकिँदा 4 जनाको मृत्यु, मनोहरा खोलाले बगाउँदा 3 बालकको ज्यान गयो। भारतको दार्जिलिङमा आन्दोलन सुरु भएको 70 दिनपछि बंगाल सरकारद्वारा वार्तामा आउन आन्दोलनरत पक्षलाई आह्वान। कोलकातामा वार्ता बोलाएर दार्जिलिङमा शान्ति नहुने गोजमुको प्रतिक्रिया। र खुला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफलाई फाइनलमा न्यू डायमन्ड एकाडेमी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ, जसमा 4 बुँदा भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित छन्। भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी बुँदामा यसअघि भारतले पुनर्निर्माणको लागि दिने भनिएको सहयोगको कार्यान्वयन सम्बन्धी उल्लेख छन्। थप जानकारी नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज दिल्लीमा महत्वपूर्ण राजनीतिक भेटघाट गर्नुभएको छ। यसका साथै नेपाल र भारतको बीचमा केही महत्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। नेपाल र भारतको बीचमा 8वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसमध्ये 4वटा भूकम्प पुनर्निर्माणसँग सम्बन्धित रहेका छन् भने अन्य समझदारी पत्रहरूमा मेची पुलको निर्माणको लगानीको बाँडफाँड करिब 158 करोडको लगानीमा यो मेची पुलको निर्माण हुन गइराखेको थियो। अर्को समझदारी पत्र गैर कानुनी रूपमा प्रसार प्रसार हुने लागु पदार्थको नियन्त्रण सम्बन्धी रहेको छ भने अर्को दुवै देशका चार्टर्ड एकाउन्टेन्टका संस्थाहरूको बीचमा सहकार्य गर्ने विषय समेटिएको छ। नेपाल र भारतमा एकअर्काको देशमा आयात निर्यात हुने वस्तुहरूको मापदण्ड निर्धारणका लागि एक ब्युरो बनाउने सम्बन्धमा पनि हस्ताक्षर भएको छ। प्रधानमन्त्री देउवाको देश यात्रा बिहान 9 बजेबाट सुरु भएको थियो। देउवाको सम्मानमा बिहान राष्ट्रपति भवनमा सेरेमोनियल रिसेप्सनको आयोजना गरिएको थियो। त्यस लगत्तै देउवा महात्मा गान्धीको समाधि स्थल राजघाट पुगेर त्यहाँ पुष्प गुच्छा अर्पण गर्नुभएको थियो। राष्ट्रपति भवनमा आएपछि देउवालाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेट गर्नुभएको थियो। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटको तयारीको स्वरूप स्वराजले देउवासँग भेट गर्नुभएको थियो। 11:15 बजे देउवा हैदराबाद हाउस पुग्नु भएको थियो। भारतीय प्रधानमन्त्री मोदीसँग देउवाले आधा घण्टा रेस्ट्रिक्टेड मिटिङ गर्नुभएको थियो भने 12 बजेदेखि 1 बजेसम्म द्विपक्षीय डेलिगेसन लेभलको टक भएको थियो। समझदारी पत्रमा हस्ताक्षर लगत्तै दुवै देशका प्रधानमन्त्रीहरूले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। विशेषतः भारतले पछिल्लो समयमा आफ्नो सुरक्षा चासोलाई बढी मुखरित ढंगले व्यक्त गर्न थालेको पनि त्यो पत्रकार सम्मेलनमा देखिएको थियो। देउवासँग भारतीय अर्थमन्त्री अरुण जेटलीले भेटघाट गर्नुभयो। विशेष गरी अरुण जेटलीसँगको भेटघाटमा भारतले गत वर्षको नोभेम्बर महिनामा गरेको 500 र 1000को नोट रद्द भएको र नेपालीसँग रहेका ती पुराना भारतीय नोटहरू नसाटिएको सम्बन्धमा भारतीय अर्थमन्त्री जेटलीको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि देउवाले भारतका उपराष्ट्रपतिसँग भेटघाट गर्नुभयो र त्यसै गरी देउवाले भारतका राष्ट्रपतिसँग पनि भेटघाट गरिसक्नु भएको छ। त्यसै गरी इन्डियन नेसनल कंग्रेसका अध्यक्ष सोनिया गान्धी र पूर्व प्रधानमन्त्री मनमोहन सिंहले पनि देउवासँग भेटघाट गर्नुभएको छ र भारतका अन्य केही राजनीतिक दलका नेताहरूले समेत देउवासँग राष्ट्रपति भवनमा भेटघाट गर्नुभएको छ। आजबाट देउवाको दिल्लीको महत्वपूर्ण राजनीतिक भेटघाट सम्पन्न हुनेछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्थानीय तह निर्वाचनले नेपालमा प्रजातन्त्र र स्थायित्वलाई सुदृढ गर्ने आशा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्ता सकिएपछि नयाँ दिल्लीमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले भारतले नेपालमा आर्थिक समृद्धि र विकास चाहेको बताउनुभयो।
नेपाल में लोकतांत्रिक व्यवस्था को मजबूत करने के लिए आपने जिस तरह व्यक्तिगत तौर पर उसकी हम प्रशंसा करते हैं, मुझे पूरा विश्वास है कि आपके कुशल और अनुभवी नेतृत्व में समाज के सभी वर्गों में और सभी वर्गों से बात करने की प्रक्रिया को जारी रखते हुए नेपाल अपने सभी नागरिकों की आकांक्षाओं को समाहित करते हुए संविधान को सफलता के साथ लागू कर सकेगा।
प्रधानमन्त्री देउवासँग दुई देशको सम्बन्धलाई नयाँ रूपले अगाडि बढाउन विशेष छलफल भएको र नेपाललाई भारतले जुनसुकै अवस्थामा पनि साथ दिने मोदीले बताउनुभयो। नेपालका समकक्ष देउवाले अरुण 3 को शिलान्यासका लागि दिएको निम्तोप्रति आभार व्यक्त गर्दै प्रधानमन्त्री मोदीले नेपालको बाढी प्रभावित क्षेत्रमा भारतको तर्फबाट हरेक किसिमको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
नेपाल में आई बाढ़ के संदर्भ में तो मैंने भारत की तरफ से संभव सहायता का प्रस्ताव फिर दोहराया है। हम इस बात पर भी सहमत हुए हैं कि सीमावर्ती इलाकों में बाढ़ नियंत्रण पर कोऑर्डिनेशन और कंसल्टेशन को और मजबूत किया जाए और एक दूसरे के हितों को ध्यान में रखते हुए इसके लॉन्ग टर्म सॉल्यूशन पर सोचा जाए।
संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले आफूले संशोधन मार्फत संविधानलाई सर्वस्वीकार्य बनाउन खोजे पनि संसदमा 2/3 बहुमत नपुग्दा संशोधन हुन नसकेको बताउनु भएको थियो। उहाँले आगामी दिनमा सबैलाई स्वीकार्य हुने गरी संविधान संशोधन हुनेमा आशावादी रहेको उल्लेख गर्नुभएको थियो। त्यस्तै उहाँले कटैया कुशवाहा र रक्सोल परवानीपुर विद्युत प्रसारण लाइन विस्तार भएकोमा मोदी सरकारलाई धन्यवाद दिनुभएको थियो।
मधेस केन्द्रित दलहरूको माग र संविधान संशोधनको विषयमा आफ्नो पोजिसन निरन्तर एउटै र स्पष्ट रहेको भारतीय विदेश सचिव एस जयशंकरले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका विषयमा जानकारी दिन आज नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा जयशंकरले समाजका सबै तह र तबकालाई समेटेर अगाडि बढ्ने प्रयासलाई नेपालले जारी राख्नुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान कार्यान्वयनमा बृहत सहभागिता भएमा यसले स्थिरता, एकता र नेपालको समृद्धिमा सहयोग पुर्याउने बताउनुभयो। भारत र चीनको डोकलाममा बढेको द्वन्द्वका विषयमा देउवाको भ्रमणका क्रममा कुनै छलफल नभएको जयशंकरको भनाइ छ। लामो समयदेखि अनिश्चित बनेको सार्कको शिखर सम्मेलनबारे अध्यक्ष राष्ट्रका नाताले नेपालले कुनै प्रस्ताव नराखेको जयशंकरको भनाइ छ। संयुक्त पत्रकार सम्मेलनको आफ्नो भाषामा भने प्रधानमन्त्री देउवाले सार्कको उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले भदौ 5 गतेभित्र 18 वर्ष उमेर पुगेका र फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराएका मतदाताले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति घोषणा भएको दिनलाई आधार मान्दै आयोग पदाधिकारीको आज बसेको बैठकले सो निर्णय गरेको हो। आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन भदौ 3 गतेसम्मको समयसीमा तोकेको थियो। त्यसपछि आयोगको सिफारिसमा भदौ 5 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मंसिर 10 गते एकै दिन गर्ने निर्णय गरेको थियो। मतदाता नामावली ऐन 2073 को दफा 6 ख अनुसार 18 वर्ष उमेर पूरा भएको मिति तोक्ने व्यवस्था अनुसार आयोगले भदौ 5 गतेभित्र मतदाताको उमेर 18 वर्ष पुगेको हुनुपर्ने सीमा निर्धारण गरेको आयोगद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आयोगले प्रदेश सीमाङ्कनका क्रममा टुक्रिएको नवलपरासी र रुकुमलाई 4 जिल्ला मान्दै जिल्ला समन्वय समिति गठन गर्ने निर्णय समेत गरेको छ। टुक्रिएका जिल्लालाई एउटै र दुई जिल्ला मान्ने भन्ने विवादका बीच स्थानीय तह निर्वाचन भएको लामो समय बितिसक्दा समेत नवलपरासी र रुकुममा जिल्ला समन्वय समितिको निर्वाचन हुन सकेको थिएन। जीससको निर्वाचनका लागि 4 जना जिल्ला न्यायाधीशको नाम सिफारिस गर्न आयोगले कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई आग्रह गरेको छ। सीमाङ्कनका क्रममा नवलपरासीको बर्दघाट सुस्ता पूर्व 4 र सुस्ता पश्चिम 5 तथा रुकुमको पूर्वी भाग 5 र पश्चिम भाग 6 नम्बर प्रदेशमा परेका छन्। सोही अनुसार ती जिल्लामा पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भइसकेको छ।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाले करिब 2 वर्ष लामो आन्दोलन अन्त्य गर्दै स्थानीय तह तथा केन्द्रीय निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। संविधान दोस्रो संशोधन विधेयक संसदबाट अस्वीकृत भएपछि काठमाडौँमा बसेको राजपाको पदाधिकारी र अध्यक्ष मण्डलको बैठकले तेस्रो चरणको स्थानीय तह सहित प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकले निर्वाचन सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा यसलाई पुनः सुन्नुहोला। बैठकले निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले सरकारी तर्फबाट हुने काम समेत पुष्पकमल दाहाल नेतृत्वको सरकार र वर्तमान सरकारले पूरा गरेकाले चुनावमा जाने परिस्थिति बनेको बताउनुभयो। अध्यक्ष मण्डलको बैठकले दुई चरणको स्थानीय तहमा सहभागी नहुँदा राजनैतिक रूपमा आफ्ना माग सम्बोधन गराउन सफल भएको निष्कर्ष निकालेको छ। स्थानीय चुनाव बहिष्कार गरेर आन्दोलनका क्रममा लागेका झुटा मुद्दा फिर्ता गराउन सरकारलाई बाध्य पारिएको, स्थानीय तहको संख्या बढाउन सफल भएको र संशोधन विधेयकलाई संसदमा निर्णयार्थ पेश गर्न आफूहरू सफल भएको निष्कर्ष अध्यक्ष मण्डलको बैठकले निकालेको छ। राजपाले स्थानीय तह निर्वाचनको लागि साइकल चुनाव चिन्ह निर्वाचन आयोगसँग माग गर्ने निर्णय समेत गरेको छ। बैठकले संविधान संशोधनको पक्षमा बन्दै आएको वातावरणलाई आफ्नो पक्षमा पार्न नसक्नु सरकारको कमजोरी रहेको ठहर गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध आक्रामक बनेको राजपाले विधेयकको विपक्षमा मतदान गरेर एमाले नस्लीय चरित्र, साम्प्रदायिक सद्भाव, अहंकारी सोच, राष्ट्रिय एकता र मधेस विरोधी चरित्र देखाएको आरोप लगाएको छ। यस्तै बैठकले तेस्रो चरणको चुनावमा पार्टीको आधिकारिक उम्मेद्वार चयन गर्न निर्वाचन हुने 8वटै जिल्लामा पठाउने केन्द्रीय पर्यवेक्षकको टुङ्गो लगाएको छ। यस्तै राजपाले बाढी पीडित क्षेत्रमा न्यायपूर्ण ढंगले राहत वितरण नगरेको दावी गर्दै बाढी प्रभावित क्षेत्रमा पुनर्निर्माण प्राधिकरण गठनको लागि भोलिदेखि आगामी भदौ 21 गतेसम्म कालोपट्टि बाँधेर विरोध प्रदर्शन जारी राख्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई दलको मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अदालत जाने भएको छ। पार्टी विभाजनमा आयोगको निर्णय त्रुटिपूर्ण एवं कानून सम्मत नभएको निष्कर्षसहित कानूनी उपचारका लागि अदालत जाने निर्णय राप्रपाले गरेको छ। नेता पशुपति शमशेर राणा पक्षले पार्टी विभाजनमा आवश्यक 40% केन्द्रीय सदस्यको संख्या पुर्याउन नसकेपछि दल दर्ता खारेज गर्नुको साटो आयोगले विभाजित दलको मान्यता दिएपछि राप्रपा रुष्ट बनेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई आधार बनाउँदै निर्वाचन आयोगले हिजो मात्र राप्रपा प्रजातान्त्रिकलाई विभाजन दलको मान्यता दिएको थियो। गत साउन 22 गते बुझाएको हस्ताक्षरलाई नै मान्यता दिँदै सर्वोच्चले दल दर्ता प्रक्रिया अगाडि बढाउन आयोगलाई आदेश दिएको थियो। दल विभाजनका लागि राप्रपा प्रजातान्त्रिकसँग आवश्यक 40% केन्द्रीय सदस्य नभएको दावी कमल थापा नेतृत्वको राप्रपाको छ। एक साताको समयभित्र हस्ताक्षर शनाखत गर्नुको साटो सरकारको निर्देशनमा आयोगले उल्टै राणा नेतृत्वको पार्टीलाई दलको मान्यता दिएको आरोप राप्रपाले लगाउँदै आएको छ। राप्रपा महामन्त्री राजेन्द्र लिङ्गदेनले आयोगले विधि प्रक्रिया समेत नपुर्याई कृत्य हस्ताक्षरका आधारमा पार्टी विभाजनको मान्यता दिएको भन्दै त्यस विरुद्ध अदालतमा रिट दायर गर्ने तयारी भएको जानकारी दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 2 मा असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सेना परिचालनको स्वीकृति दिनुभएको हो। निर्वाचन सुरक्षाको लागि सेनालाई पनि खटाउने राष्ट्रिय सुरक्षा परिषदको निर्णय अनुसार प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपतिलाई गत भदौ 5 गते सिफारिस गर्नुभएको थियो। यसअघिका दुई चरणका स्थानीय चुनावमा पनि सुरक्षाको लागि नेपाली सेना परिचालन गरिएको थियो।
रूपन्देहीको देवदह 10 भलोहीमा भएको मोटरसाइकल दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुई विपरीत दिशाबाट आइरहेका लु 23 प 1028 र लु 33 प 7083 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको घटनास्थलमै र अर्का दुईजनाको उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परी रूपन्देहीको परहोरामा बस्ने 21 वर्षीय खेमराज थापा, नवलपरासीको रामग्रामका 25 वर्षीय सुरज चौधरी, नवलपरासीको सुनवलका 24 वर्षीय दिवाकर यादव र बुटोल सोह्रका 24 वर्षीय सुमन कुँवरको मृत्यु भएको प्रहरीको भनाइ छ। चालक दुईजनाको घटनास्थलमै र मोटरसाइकलमा सवार अन्य दुईजनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
मकवानपुरमा मनहरी खोलाले बगाउँदा 3 बालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। खोलामा पौडी खेल्ने क्रममा बगाउँदा आज बिहान मनहरीका 12 वर्षीय प्रकाश रुम्बा, 10 वर्षीय अनेश रुम्बा र 11 वर्षीय अमन थिङको मृत्यु भएको हो। उनीहरूको शव पौडी खेलेको ठाउँभन्दा करिब आधा किलोमिटर तल फेला परेको थियो। इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी निरीक्षक चित्र घलेका अनुसार आज बिहान करिब 9 बजे पौडी खेल्ने क्रममा 4 जनालाई खोलाले बगाएको थियो। बगेका मध्ये 15 वर्षीय बुद्ध मोक्तानलाई भने घाइते अवस्थामा उद्धार गरिएको छ।
हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवजीको पूजा आजा र नाचगान गर्ने चलन रहेको छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिका रूपमा पाउन निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहिताहरूले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारको लागि आज सप्तरी पुग्नु भएको छ। 23 दिन लामो अनसन गत साउन 31 गते स्थगित गरेका डाक्टर केसीको स्वास्थ्यमा सुधार आएपछि बाढी पीडितको उपचारको लागि आज दिउँसो सप्तरी जानुभएको हो। उहाँले भोलिबाट मात्र सप्तरीको कञ्चनपुरमा 3 दिने स्वास्थ्य शिविर सञ्चालन गर्नुहुनेछ। उपचारमा जाने तयारी गरेका डाक्टर केसीको पेटमा समस्या देखिएपछि आज बिहान शिक्षण अस्पतालमा उपचार गरिएको थियो। अनसनपछि 9 दिन लामो उपचारपछि डाक्टर केसी हिजो डिस्चार्ज हुनुभएको थियो। डाक्टर केसीले आफ्ना मागप्रति सरकार अझै पनि संवेदनशील नरहेको भन्दै काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज तथा अन्य माग सम्बोधन गर्न एक हप्ताको अल्टिमेटम दिने बताउनुभयो। सरकारलाई दिएको अल्टिमेटममा पनि माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीले चेतावनी दिनुभएको छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज हुनुपर्ने मागसहित सार्वजनिक महत्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको छ। कुनै पनि मेडिकल कलेज विश्वविद्यालयको मात्र सरकारको विषय नभई जनताको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले संसदले हस्तक्षेप गरी सम्बन्धन खारेजको माग गर्दै सो प्रस्ताव दर्ता गराउनु भएको हो। उहाँले संसदको कार्यव्यवस्था शाखामा आज दर्ता गराउनु भएको सो प्रस्तावमा संसदले हस्तक्षेप गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धन खारेज गर्न निर्देशन दिनुपर्ने उल्लेख छ। तोकिएको आवश्यक मापदण्ड पूरा नगरी सञ्चालनमा आएको मेडिकल कलेजले जनताको स्वास्थ्यसँग खेलवाड गर्ने भएकाले खारेजीको माग गरेर प्रस्ताव दर्ता गरेको थापाले जानकारी दिनुभएको छ। नेसनल मेडिकल कलेजको सम्बन्धन सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमतिको विपरीत रहेको थापाको भनाइ छ।
सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रामटारमा जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि अवरुद्ध बीपी राजमार्ग 6 घण्टापछि खुलेको छ। स्थानीय प्रशासन र पीडित पक्षबीच टाइम कार्ड कडाइका साथ लागू गर्ने, तीव्र गतिलाई नियन्त्रण गर्ने, पीडित परिवारलाई उचित राहत तथा ठक्कर दिने चालकलाई नियमअनुसार कारबाही गर्ने सहमतिपछि अवरुद्ध यातायात खुलेको हो। दुर्घटनामा प्रहरीका पूर्व हवलदार स्थानीय 40 वर्षीय रामकृष्ण श्रेष्ठको आज दिउँसो मृत्यु भएको थियो। काठमाडौँबाट सिन्धुली सदरमुकामतर्फ जाँदै गरेको बा 14 च 2493 नम्बरको जीपले श्रेष्ठ सवार बा 35 प 9322 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइते उनको उपचारको क्रममा स्थानीय अस्पतालमा मृत्यु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय लगानीलाई नेपालमा थप प्रोत्साहित गर्न प्रक्रियागत झन्झट सरलीकरण गर्ने र पूर्वाधार क्षेत्रमा रहेको बाधा खुकुलो पार्ने प्रतिबद्धता जनाउनु भएको छ। भारतीय उद्योग व्यवसायीसँग भारतको नयाँ दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारतीय लगानीकर्ताहरूले भने पूर्वाधार सहित जलविद्युत, पर्यटन, स्वास्थ्य सेवा लगायतका क्षेत्रमा लगानी विस्तार गर्न आफूहरूले चाहेको बताउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले नेपाल समृद्धिको मार्गतर्फ अगाडि बढिरहेको वर्तमान समयमा भारतसँगको व्यापार घाटा बढेकाले नेपालले भारत सरकार तथा निजी क्षेत्रबाट लगानीको अपेक्षा गरेको बताउनु भएको महासंघद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ।
जोगबनी नाकाबाट आयात निर्यात हुन नसकेपछि विकल्पका रूपमा मोरङकै भण्टाबारी भीमनगर छोटी भन्सारबाट रिरुट गरी भारतमा रोकिएका मालवाहक सामान ल्याउन थालिएको छ। बाढीले क्षतिग्रस्त बनेको सीमावर्ती भारतको फारबिसगञ्ज जोगबनी सडकमा पर्ने मीरगञ्ज स्थित परमान खोलाको पुलका कारण आयात निर्यात 5 दिनदेखि ठप्प भएको थियो। पुल क्षतिग्रस्त बनेपछि भारतीय प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। उद्योग संगठन मोरङ र मोरङ व्यापार सङ्घले विकल्पका रूपमा भण्डाबारी भीमनगर नाका पाउनुपर्ने भन्दै भन्सार विभाग लगायतलाई आग्रह गरेका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य, विराटनगर भन्सार कार्यालयका अधिकृत र भारतको जोगबनी भन्सारका डेपुटी कमिश्नर पवन कुमार बीच सहमति गरी छोटी भन्सारबाट आजदेखि मालवाहक साधन ल्याउन सुरु गरिएको हो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 6.54 अङ्कले वृद्धि भएको छ। सेयर बजारमा कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमध्ये होटल बाहेक अरू सबैले नाफा कमाएकाले नेप्से 0.41% सुधार भई 1617.41 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बिमा समूहको उपसूचक 48.63 अङ्कले उकालो लागेको छ। नेप्से वृद्धि भएसँगै कारोबार रकम पनि हिजोको भन्दा 2 करोड रुपैयाँले बढेको छ। कुल 161 कम्पनीको 7611 कारोबारबाट 64,79,68,265 रुपैयाँ बराबरका 39,21,966 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। छुट्टै प्रान्त गोर्खाल्यान्ड मागसहित आन्दोलनरत पक्षलाई भारतको पश्चिम बङ्गाल सरकारले वार्ताका लागि आह्वान गरेको छ। बङ्गालबाट अलगिएर छुट्टै प्रान्त गोर्खाल्यान्ड मागिरहेका दार्जिलिङका नेपाली भाषीलाई आन्दोलन चर्किएको करिब 70 दिनपछि राज्य सरकारले वार्ताको लागि बोलाएको हो। आगामी 29 अगस्टमा कोलकातामा वार्ता आयोजना गर्ने राज्य सरकारले निर्णय गरेको छ। यद्यपि राज्य सरकारले आह्वान गरेको वार्तामा बस्ने नबस्ने बारे गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीले औपचारिक निर्णय गरिसकेको छैन। गोर्खा जनमुक्ति मोर्चा गोजमुमोले भने राज्य सरकारले आह्वान गरेको वार्तामा बस्नुको कुनै औचित्य नरहेको बताउँदै आएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भने गोर्खाल्यान्ड आन्दोलनका लागि बनेको सर्वदलीय संयन्त्रको एउटा घटक गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई वार्ताको लागि आह्वान गर्नुभएको हो। गोजमुमोका प्रवक्ता निरज जिम्बाले गोर्खा जनमुक्ति मोर्चासहित सबै राजनैतिक शक्तिलाई वार्तामा सहभागी गराउनुपर्ने अडान राखेका छन्। गोजमुमोका सहसचिव विनय तामाङले कोलकातामा वार्ता बोलाएर दार्जिलिङमा शान्ति नहुने भन्दै वार्तामा सहभागी नहुने संकेत गर्नुभएको छ। दार्जिलिङमा नाकाबन्दी जारी नै छ। गोर्खाल्यान्ड आन्दोलनलाई कमजोर पार्ने उद्देश्यका साथ बङ्गाल सरकारले आन्दोलनमा अग्र मोर्चामा रहेका नेताहरूलाई धमाधम पक्राउ गर्न थालेको छ।
अब खेल प्रसङ्ग। रेड बुल खुला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टिम एपीएफले जितेको छ। चिर प्रतिद्वन्दी क्लब शिवम न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि उचालेको हो। कास्कीको लामाचौरमा भएको प्रतियोगितामा एपीएफले 4 पटकको विजेता न्यू डायमन्डलाई 25-18, 25-18 र 25-12 को सेटमा पराजित गर्यो। सरस्वती चौधरी प्रेरित एपीएफले विद्यालय स्तरीय टिम न्यू डायमन्डलाई खेलमा फर्कने अवसर नै दिएन। यसअघि शिवम सिमेन्टसँग 8 लाख रुपैयाँको कीर्तिमानी सम्झौता गरेको न्यू डायमन्डको पोखरा यात्रा निराशाजनक रह्यो। उपाधिसँगै एपीएफले 75,000 रुपैयाँ प्राप्त गर्यो। न्यू डायमन्डले 25,000 रुपैयाँमा चित्त बुझायो। यता पश्चिमाञ्चललाई पराजित गर्दै नेपाल पुलिस क्लबले तेस्रो स्थान हात पार्यो। पुलिसले पश्चिमाञ्चललाई 25-18, 25-19, 22-25 र 25-22 को सेटमा पराजित गरेको थियो। उपाधि विजेता एपीएफकी सरस्वती चौधरी प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भइन्। न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर चुनिएकी थिइन्। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। पुनर्निर्माण र विकास निर्माण केन्द्रित 8 बुँदे समझदारी पत्रमा नेपाल र भारतबीच हस्ताक्षर, संविधान संशोधनमा भारतको अडान कायमै। मतदाता नामावलीमा नाम भएर भदौ 5 गतेभित्र 18 वर्ष पुगेका नागरिकले प्रदेश र प्रतिनिधि सभा चुनावमा मतदान गर्न पाउने 2 वर्ष लामो आन्दोलनलाई स्थगित गर्दै निर्वाचनमा सहभागी हुने राजपाको निर्णय। रूपन्देहीमा 2 मोटरसाइकल आपसमा ठोकिँदा 4 जनाको मृत्यु। मनहोरा खोलाले बगाउँदा 3 बालकको ज्यान गयो। भारतको दार्जिलिङमा आन्दोलन सुरु भएको 70 दिनपछि बंगाल सरकारद्वारा वार्तामा आउन आन्दोलन पक्षलाई आह्वान। कोलकातामा वार्ता बोलाएर दार्जिलिङमा शान्ति नहुने गोजमुको प्रतिक्रिया। र खुला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबलाई फाइनलमा न्यू डायमन्ड एकाडेमी सोझो सेटमा पराजित। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सरोज रहिम विक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।